Happy birthday. हौ, निकै गहिरो पो रहेछ पानी त। ओइ, ह्याप्पी बर्थडे।
धेरै धेरै धन्यवाद, धेरै धेरै thank you.
ए लुफीको मम्मी
के छ अन्त? राम्रो।
ठिकै हुनुहुन्छ?
हजुर, ठिकै छु।
गाईलाई
गाईलाई।
हामी त नभेटेको त एक वर्ष भयो है।
भएन।
गाई चाहिँ रवि भाइको करलको दोकानबाट चाहिँ हाम्रो लुफीले लाखौँको सामान किनिसकेको छ।
कि त तिमीले अब एचआइभी ल ल ल, के गर ल।
हाम्रो आल्मा टिमको एकदम सबैभन्दा ठुलो, आल्मामा सबैभन्दा ठुलो, एजमा पनि ठुलो उयो हो, कमाउनुमा पनि अलिक बेसी उसै कमाउँछ होइन। अनि
बिहाइन्ड the सिनहरू चाहिँ रिलिज गर्न मात्रै लाग्छ तिमीलाई पनि।
यतिको मेहनत चाहिँ गर्नुपर्छ।
बिहाइन्ड the सिनहरू चाहिँ नि साथी रिलिज।
तिमीलाई गिफ्ट चाहिँ म अरू केही दिँदैछ, यो टेम्पर ग्लास चाहिँ फेरिदिन्छु भनेको ल भाइ ल।
के हो यो त? मेरो रुमभन्दा अलिकति सफा रहेछ।
हो, त्यो साथीको टेम्पर ग्लास चाहिँ यस्तो थियो अनि मैले यस्तो बनाइदिएको छु हो। ल त गाइस चाहिँ गुड मर्निङ सबैजनालाई है। सो आज हाम्रो के हो भने मेरो एकदम डियरेस्ट साथी है, लुफी साथीको चाहिँ बर्थडे रहेछ होइन। अनि मेरो बर्थडेको टाइममा त साथीहरूले 12 बजी नै विस गरेर 12 बजी नै केक कटाएको थियो हो, रमाइलो भएको थियो होइन। गिफ्टहरू त्यतिखेर दिएको थियो होइन, किनेर एउटा मलमा लगेर। सो त्यो त मैले गर्नु सकिनँ, लुफी साथीको लागि गर्नु सक्दिनँ पनि होला है, किन लुफी बिजी छ अनि तपाईँलाई थाहै भएको कुरा, अरू कुराहरू त होइन। अनि लुफी चाहिँ आउँदैछ, लुफी अनि लुफीको फ्यामिली अनि उसको साथी चाहिँ आउँदैछ यही बाटो। यो बाटो भएर चाहिँ ऊ चाहिँ रङ्ली जाँदैछ, रङ्लीको बाबा बिमार हुनुहुन्छ कि, त्यसले गर्दा उता मेरै गाउँपट्टि जाँदैछ। अनि म चाहिँ यहाँ बसिरहेको छु उसलाई बर्थडे विस गर्नको लागि, अनि उसलाई एउटा गिफ्ट पनि दिनुपर्छ, त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु कि आउँदैछौ है। अब हाम्रो आल्मा टिमको एकदम सबैभन्दा ठुलो, आल्मामा सबैभन्दा ठुलो, एजमा पनि ठुलो उयो हो, कमाउनुमा पनि अलिक बेसी उसै कमाउँछ होइन। अनि डन के भन्नु अरू त, ऊ चाहिँ आउँदैछ ल। उसलाई म गाडी यहाँ कता राख भन्छु एकछिनको लागि भए पनि। गिफ्ट चाहिँ म उसलाई सरप्राइज गिफ्ट दिन्छु, खतरा होइन तर खतरा खतरा टाइपको। खदा किनिसकेको अवस्था त्यो राख्दै गर। आन्टीले यहाँ के को दुइटै छ त आन्टी यहाँनिर?
दुईटा ढल्छ। त्यसको किन फोटो खिचेको?
ए फोटो खिच्दै गर नि आन्टीलाई। नमस्ते सबैजनालाई। उहाँ राख न ओ भाइ, उयो गाडी छ नि उयो लुफी झर, तिमी उपर सवारीको अगाडि राख न ल, यहाँ चेक दिँदैन कि। Happy birthday. So guys चाहिँ मेरो साथी आइसकेको अवस्था है।
के हो, कहाँ लानु आँट्यो?
कहीँ लाँदिनँ नि यहाँ भाइ, भिडियो गर त, भिडियो गर ल। साथीको नयाँ खदा नि फेरि त्यो पुरानो खदा लाउँदैन नयाँ खदा नि फेरि यो।
ओ है अनुप, अनुप भेटेर आने यत्तिकै त्यस्तो भिडियो।
होइन कलको ह्याप्पी बर्थडे, God bless you.
धेरै धेरै धन्यवाद, धेरै धेरै thank you.
अनि अर्को कुरा होइन, यसो गर्नुपर्छ कि यो फोन अफ गर्नुपर्छ हो भाइ। तिमीलाई गिफ्ट चाहिँ म अरू केही दिँदैछ, यो टेम्पर ग्लास चाहिँ फेरिदिन्छु भनेको ल भाइ ल।
ओ हो, त्यो टेम्पर ग्लास
भाइ फेर छिटो टेम्पर ग्लास, छिटो छिटो एकदम झट्टै झट्टै फेर हो ल।
होइन, छोडिदियो अनुप।
यहाँ टेम्पर ग्लास अर्को गिफ्ट दिनु सक्दैन है हो। के खाने
के खाने अनु, के खिलाउने के मेरोमा त
भाइ? यहाँ के पाउँछ तिम्रोमा?
उयो टेम्पर ग्लासमा बोक्रा खानु नि।
त दामी भए फेर है भाइ टेम्पर ग्लास चाहिँ।
अब अनुपले गिफ्ट
हजुर अब तिमीहरूले त 12 बजी विस गर्यो हो, बर्थडे केकहरू पनि काट्यो होइन, मेरो त छैन र। हामी भेट्नुपर्छ।
गर्यो त हिजो तिमीले 12 बजी विस
अब विस त गरेँ नि, अब
त्यो पनि तिमीले उयो गरिरहेको थियो होला हौ, यस्तो लेखिरहेको थियो त्यो सेड्युलमा राखेको थियो होला हौ,
कहाँ हो हेट त्यति ह्याप्पी बर्थडे लेख्नु चाहिँ के छ र मलाई?
सेड्युलबाट आए जस्तो लाग्यो।
के खाने, खाएर जाने?
खाँदिनँ, अब ढिलो भइसक्यो, आन्टीले फोन गर्नुभएको थियो।
मम्मीले किन ढिलो आएको ढिलो भन्दै थियो।
अब माथि जाम भयो त्यही माथि हो, अन्त प्रब्लम हुन्छ नि।
चिसो खाँदैन चिसो अन्त
चिसो नखाने, तिमी खाने?
म त खाँदैन।
मैले केही ल्याइनँ, मैले बर्थडेको मिठाई केही ल्याइनँ हौ। यहाँ छ।
कल्बु के खाने रे
के खिलाउने?
धेरै धेरै धन्यवाद अनुप, तर मैले तिमीलाई एउटा मिठाई पनि ल्याइदिनु पाइनँ, सो सरी।
आज हो? ए साथीको टेम्पर ग्लास चाहिँ यस्तो थियो अनि मैले यस्तो बनाइदिएको छु हो। अर्को बर्थडे चाहिँ अब हामी चारजना मिलाइदिन्छ नि ल गिफ्ट चाहिँ।
ड्याड के पर्छ
खदा त नयाँ अनि तिम्रो अस्ति जस्तो होइन नि, हामीले बोकेर गएको जस्तो। त्यही कारण यहाँ नखोलिराखेको सुल्पीले त्यही सोच्छ होला भनेर मैले। साथी भाइ यो बबल्स यो कभर यो पुछ्दैन भयो अलि मजा राखेर पुछ्दैन हो अन्त।
है।
रवि भाइको सप चाहिँ रोराथाङमा सबैभन्दा ठुलो सप, करोडौँको सामान छ यहाँ, सबै गिफ्टहरू सबै यहाँ आएर किन्छु हो।
करोडौँको। भनेपछि यहाँ मेरोमा पनि यही आउँछ बादमा।
लु खाना अन्त के लाने?
हेरिराख्नु।
लन्च बक्स लाने? मैले लन्च बक्स सोचिरहेको थिएँ, तर तिमी आफै छान न लु, के मनपर्छ तिमीलाई चाहिने सामान छ भने लु,
है
जे भन्छ त्यही लैजाऊ लु।
होइन होला, जे भन्छ त्यही।
ल
लन्च बक्स त छ मेरोमा। I have my lunch box.
ल जे भन्छौ।
अब म अनुपले यस्तो अफर दियो, अब यो अफर त म कसरी ठुक्राउनु।
लु तपाईँ पनि खेल्ने टेम्पर ग्लास?
होइन, फेर्दैन होला, म त यस्तै त फेरेको, फेला गरेको तिमीलाई।
ए भन्नै गाउँछु
कहाँ भाइहरूलाई माया लाग्छ,
र यति माया गर्नु पऱ्यो नि,
हामीले बुढो मान्छे हो।
सक्छ हामी है।
केटाहरूले
गाइस है रवि भाइको करोलको दोकानबाट चाहिँ हाम्रो लुफीले लाखौँको सामान किनिसकेको छ। मिल्टन
अनुपलाई धेरै धेरै धन्यवाद, तिम्रो बर्थडेमा पनि त्यस्तै दिनु पाऊँ।
ए टेम्पर ग्लास पनि नयाँ छ त आज त।
टेम्पर ग्लास पनि नयाँ छ, हेर है, फुटेको पनि छैन हो। Thank you so much.
यस्तो एउटा गिफ्ट झोला दिइहाल न त भाइ, दिइहाल्छ त भाइले यहाँनिर।
भाइले पनि यहाँ गिफ्ट दिनु आँटेको छ मलाई।
आउनु ठिकै हुन्छ।
एकदम ठिक।
आज हाम्रो गाउँ घुम्ने भयो, त्यहाँ घुम्नु त पाउँदैन है
घुम्नु त पाउँदैन, आमा चाहिँ भेटिरहेको छ नि हो।
मम्मीले त्यहाँनिर पाउँदैन नि त, ढिलो गरेको गरेको गर्छ नि त, आयो तेरोमा भन्छ हो। मलाई म फोन गरेको गरे गर्छ मम्मीले त, उनीहरूलाई कल नगरेर।
मलाई पनि गाली गर्नुहुन्छ So much, thank you so much.
तिम्रो नम्बर पठाइदिएको थिएँ मैले।
मिलौँ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ल जाउँ भाइ, आउँदैछ ल म। ल तिमी मेरो एक्स्ट्रा अहिले काम हुन्छ, स्पोन्सर है भाइकोबाट। रङको ठुलो गिफ्ट सप हो कि ओम बिल्डिङ ओम सप हो कि, उसकोबाट स्पोन्सर हो तिमीलाई।
ए हो, यो झोला चाहिँ स्पोन्सर होला हौ तपाईँबाट, यो ब्याग चाहिँ है।
अँ thank you, उसलाई thank you भन न। ल बाई बाई, भेट्दै गरौँ।
भेट्दै गर्नु भाइ।
म ड्युटी जानुपर्ने छ कि, त्यो भएर नि। ल बिस्तारै ल, सेफ जर्नी ल ल ल ल ल ल ल ल, छिटो जाति हुनुहोस् है अङ्कल।
Bye bye, thank you so much.
हुन्छ हुन्छ ल ल गल्मु यता ल। गाइज स्टिकर आउनु बन्द बा। बाई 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 बाई, पछाडि पछाडि। सो आकाशको बाइक गाडी बाइक पर गाडीको पछाडि नै अनुप स्टिकर लगाइसकेको छ है। सो लुफीको बर्थडे थियो आज, अनि गइसक्नु भयो। म पनि जाउँ भनेको, म मेरो पनि ड्युटीले गर्दा भ्याएन, उसको पापा बिमार हुन्छ अनि उता जानुभएको है एउटा काममा, त्यो भन्नु हुँदैन, त्यही भएर। ल त गाइस है, त्यही हिजोको भ्लग आज कन्टिन्यू गर्दैछु। सो गाइस है, आज है यहाँ अचानकमा हाम्रो आल्मा टिमले भेट्नुपर्छ भनेर प्लान बनाएछ है। प्लान चाहिँ किन भने चाहिँ गाइस चाहिँ तपाईँलाई मैले रिसेन्ट एउटा भ्लगमा भन्थेँ नि, आल्मा टिमले एकदम डरलाग्दो प्रोजेक्ट पाएको छ, अहिलेसम्मको खतरा प्रोजेक्ट भन्थ्यो नि, हामीले खतरा हान्नुपर्छ भन्थ्यो नि, त्यही प्रोजेक्टको चाहिँ आज एउटा काम गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ हामीले हप्तैपछि एउटा भिडियो हाल्नुपर्ने हुन्छ। अनि सो आज चाहिँ एउटा भिडियो बनाएर हाल्नु चाहिँ पर्ने होइन, आज बनाएर सुटहरू गरेर माथि दिनुपर्छ उहाँहरूलाई, उहाँले चेक गर्छ है के एररहरू छ भने उहाँले फेरि त्यसलाई करेक्ट गर्नु लागि हामीलाई फेरि भन्छ होइन, त्यो गर्नु पऱ्यो। सो आज अचानक भनेको कारणले गर्दा म ड्युटी जान के भयो सोर पनि ड्युटी जान लागेको मान्छे पनि यहाँ आज निस्किरहेको छु म है। त्यो हाम्रो भेन्यू चाहिँ कहाँ भेट्ने भएको छ भने चाहिँ लुफीको घरमा गएर भेट्ने भएको छ। लुफीको घरमा होइन, लुफीको गाउँमा। पहिला लुफीको घरमा भेट्नुपर्छ, अनि लुफीको घरमा भेट्नु त्यहाँ यता डिस्पेन्सरी जानुपर्छ अरे हो, के के अरे फल्ना अरे ढिस्का अरे, मालतिर एलेन आउँदैछ, लुफी चाहिँ घरमै भयो होला, लुफी त घरमै छ होला, म यहाँबाट जाँदैछु, त्यहाँ गएर भिडियो सिडियो बनाउनु पर्छ गाइस है। सो हिजो लुफीको बर्थडे थियो होइन, त्यही बर्थडे भ्लगमै एड गरिरहेको छु ल, तपाईँले यसमा पनि बर्थडे विस गर्नु सक्नुहुन्छ है। है है मालतिर एलेन त आइसक्यो अरे लुफीको घरमा, म मात्रै ढिलो भयो है, म छिटो हुन्थ्यो कि बट बाइकको पेट्रोल सकिएर ढिलो भएँ गाइस। त्यो त मैले भ्लगमा बनाएन होला, सानसानो भ्लग बनाएर फेसबुकमा चाहिँ हालेँ, किनकि फेसबुकमा मलाई इन्स्टेन्ट हेल्प चाहिएको थियो है, कोही आएर मलाई हेल्प गरिदिनु भनेर ठिकै भाइ आइपुग्यो हो एकजना भाइ, त्यो सानो सानो क्लिपहरू हालिदिन्छु होला होइन। त्यही कारण तपाईँले मलाई फेसबुक इन्स्टामा फलो गर्नुपर्ने हुन्छ हो, अनि तपाईँले याद पाउँछ नि इन्स्टेन्ट कुराहरू चाहिँ। यहाँनिर झन् वाटर क्रसिङ छ, लास्ट इयर त खतरा थियो पानी, यसपालि कतिको छ पानी, कहाँबाट जानुपर्ने हो। हो निकै गहिरो पो रहेछ पानी त, ओइ निकै गहिरो रहेछ नि पानी त, हट भिज्यो नि मेरो प्यान्ट। थट आइपुगेँ म लुफीको घर। अब हरेन पनि छैन, यहीँतिर राखिदिउँ तल नि। ल त गाइस चाहिँ आफ्टर लङ टाइम बाद चाहिँ लुफीको गाउँ आएको, लुफीको घर। लास्ट इयर आएको होला, त्यहाँदेखि आएको छुइनँ म। यता छ है। बाटो त खराब भएछ नि हौ। लुफी, मालती, नमस्ते।
कस्तो लाग्यो परको बाटो?
राख त।
जुत्ता हेर, केही भिजेन रहेछ त अन्त।
तिम्रो रेनकोट ल्याइदिएछु मैले।
मेरो रेनकोट?
ए नमस्ते लुफीको मम्मी,
बिचरा राम्रो।
ठिकै हुनुहुन्छ?
हजुर ठिकै छु।
गाईलाई? ए हामी त नभेटेको त एक वर्ष भयो है।
गाईलाई भएन
लास्ट इयर भेटेको हामी। हजुर
बिचरा अनुप, हिजो हामी अनुभरकोमा हाम्रो गएको थियो।
हजुर, तपाईँ जानु भएन नि है?
म त गइनँ, अब होइन अर्को ताल जान्छु म, अर्को ताल बोलाउनु भएको छ मम्मीले।
त्यही म तपाईँ पनि आउनुहुन्छ होला भनेर गाडीमा आउनु। ए हजुर हजुर ठिक, ए जानुपर्छ नि। जय साहब दुईजना हो र।
हिजो घरमा खाना चाहिँ दामी थियो, एकदम मिठो,
यहाँ फेरि हेलो हेलो एलेन मामा नाना, ठिकै?
फर्स्ट क्लास फर्स्ट क्लास थियो हिजो घरमा खाना चाहिँ दामी। ठिकै छु, तिमी कस्तो छौ?
ए ठिकै छु।
यसमा हालिदिनु नानी।
ए ढिलो नि, तपाईँसँग नि एक वर्ष बाद भेट भयो आज है।
त्यही त है।
ल त गाइस है, लुफीको घरमा अहिले अपडेट के रहेछ भने चाहिँ मुनि चाहिँ यो पहिरो गएको थियो लास्ट इयर चाहिँ, अहिले चाहिँ वाल लगाइसकेको रहेछ 3 स्टेप। लुफीले लगाएको यो वाल, लुफीको पैसा लगाएको वाल। आम्मामा, पैसा दह्रो कमाउँदैछ। ए
डरले के के लोन निकालेर बनाएको।
ए के यो के हो? यो के हो? रुम हो यो?
होइन यो भएन तिम्रो यो लुगामा।
के कन्टेन्ट? सर्ट लगाएको छु मैले भित्र,
अँ सर्ट
जाडो भएर कस्तो अन्त भयो अघिबाट। मालती लुफी, यो चाहिँ के हो भित्रपट्टि चाहिँ कसले दियो यस्तोहरू? ए लुफीको त बर्थडे पो त है, ह्याप्पी फेरि बिलेटेड बर्थडे।
Thank you. काहीँ न काहीँ अनुप मेरो घर आउनै पर्यो मेरो बर्थडेको कुरामा।
कहाँ अन्त हिजो पनि बस्यो भए आज पनि बस्नु पर्थेछ यिनीहरूले, मलाई त बिजोग पार्थेछ नि।
के हो यो त? मेरो रुमभन्दा अलिकति सफा रहेछ।
हो माथि के भन्छ, मेरो रुममा दह्रो भिडियो बनाएर उसको रुम चाहिँ पुरा सफा छ जस्तो।
ओइ ओइ मेरो रुममा
तिमीहरूको रुम चाहिँ, तिम्रो रुम त यो त अलिक अलिक सफा पो पहिला झन् आउँदाखेरि।
तिमीहरू मैला पारिदिन्छौ।
ए म कहिले आएर यहाँ मैला पारेको छु रुम तिमीहरूको?
यता यता
ल त गाइस चाहिँ लुफीको घरमा आउनु बित्तिकै चिया खाजा पाइहाल्यो है। बनाउने सेफ यहाँ हाम्रो आकाश,
टप भयो हाम्रो आकाश।
टप रहेछ टप। ल त गाइस चाहिँ हामी आल्माले चाहिँ अहिले डायरी खोलेको छौँ है।
त्यही दुधको चिया खाँदैछु भन न।
त्यही दुधको चिया खाँदैछु। अब डायरीमा चाहिँ पालो पिलो हो। आज मालती र लुफीले हेर्छ हो, भोलि लुफीले रे मालती र एलेनले, भोलि लुफी र मैले हेर्नुपर्ने हुन्छ।
एलनको त जुत्ताभरि पस्छ है, अब त्यो काटेको हुन्छ।
त गाइस चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ स्पटमा है, जहाँ स्पटमा गएर चाहिँ हामीले भिडियो सुट गर्नुपर्ने हुन्छ। अनि त्यो स्पट चाहिँ हाम्रो हो डिस्पेन्सरी, यहाँ आसाम लिङ्सेको डिस्पेन्सरी जाँदैछौँ। खोइ कता हो त्यो चाहिँ थाहा छैन हामी। त गाइस चाहिँ आकाशले बाइक ट्राई गर्ने रे हो, राजा हो, अर्को चाहिँ अर्को छ हो, तर केटाले कुदाइहाल्छ नि। लुफीलाई तैँले लाउने मान्छेले बाइक तैँले हाल्छ नि, लुफीलाई तैँले लाउने मान्छेले बाइक त तैँले लाउँछ होला नि होइन। सो गाइस चाहिँ हामी स्पटमा आइसकेको अवस्था, हामी स्पट रहेको छ आसाम लिङ्सेको के भन्छ यो,
आसाम लिङ्जे
आसाम लिङ्जेको यो डिस्पेन्सरीमा है। सो मेरो राजा चाहिँ अहिले आकाशले ट्राई गर्नु रहेछ हो, अनि हामी जाँदैछौँ। हजुर हटेरिका। अनि अहिले मलाई स्टोरी भन न अन्त, मलाई पनि सुन्नु न story. I want to hear story.
कि त तिमीले अब एचआइभी ल डन के गर ल।
यति डाइलग भन्नु साह्रो पऱ्यो हेर्नु उसलाई पनि।
अब हेर न, अब साह्रै पर्छ नि अझै। ल भयो, याद भयो मलाई, होइन डाइलग मात्रै अलिकति दिमागमा पस्यो।
मैले झन् कति डाइलग भन्नु
ल नानाहरू काटेर छिटो, नाना छोड छोड, अझ अझ ल।
नपाकाले भन्नु।
चाहिँ फाइनली हाम्रो सुट सकिसकेको अवस्था आसाम लिङ्जेको पिएचीमा पो अरे डिस्पेन्सरीमा
फेरि आउँदैन अरे, फेरि देखाउनु नि, त्यो देखाइदिउ नि।
देखा लडेको।
यो चाहिँ रिलिज भइसकेर मात्रै लाउनुपर्छ।
यो है।
बिहाइन्ड the सिनहरू चाहिँ रिलिज भएर मात्रै लाउनुपर्छ।
यतिको मेहनत चाहिँ गर्नुपर्छ।
बिहाइन्ड the सिनहरू चाहिँ नि साथी रिलिज भएर मात्रै लाउनुपर्छ है।
त्यही हो, त्यही हो। गाइस है, यो चाहिँ रियल घटना हो फेरि। यहाँ चिप्लेको। जरा कुदेर आएको थियो। यस्तो चिप्लो छ अन्त बर्खामा कस्तो हुन्छ? यहाँ लड्यो भने कस्तो टाउकोहरू यहाँतिर ठोकिएन। ल त गाइस चाहिँ हामी अब छुटेको सुट सकिसकेको अवस्था। एलेन र म चाहिँ कुन्नि कहाँ जान आँटेको, लुफीहरू उता जाँदैछ गाडीमा। ए, चर्च जान आँटेको।